९। यस अन्तर्राष्ट्रिय रूपले चर्चित राजनैतिक फाँसीको घटनापछि यस हिमाली प्रदेश नेपालमा विशाल दहमा एक चोइटा ढुङ्गा खुत्रुक्क खसेको आवाज दिएर विद्रोहको छिल्को खस्यो। एकजना बुद्धिजीवी पर्यवेक्षक राजधानीको प्रख्यात पिपल बोटमुनि उभिएर आक्रोशपूर्ण स्वरमा भनिरहेको थियो, विद्यार्थीहरूलाई पाकिस्तान दूतावासमा गई ज्ञापन दिएर फर्कन दिएको भए के हुन्थ्यो? पुलिसले किन हस्तक्षेप गर्नु पर्यो? के पुलिसको बाउलाई विरोधपत्र दिन गएको हो र? अर्को पर्यवेक्षकले त्यसरी नै जोसिएर भन्यो, यहाँको पुलिसले आजको खुङ्खार तानाशाहलाई समर्थन गरेको छ। राजधानीका पत्रिकाहरूले ठूला ठूला अक्षरमा लेख्न थाले, विद्यार्थी र पुलिसको भिडन्त, 7 घाइते, 25 गिरफ्तार, विद्यार्थीहरू आफ्ना जायज मागहरू लिएर सङ्घर्षको मैदानमा उत्रिसकेका छन्। यस्तै यस्तै यसरी विद्रोहको एउटा झिल्कोले छेउछाउका सुकेका पत्करहरूलाई सल्काउँदै लग्दै थियो। यसरी नसुतेकाहरू तर्खर गर्दै थिए, सुतेकाहरू आँखाभरि अधकल्चो निन्द्रा बोकेर स्थिति थम्याउन लागेका थिए, मानौ झिसमिसेमा समयको अलमल पन्छाउन लागेका छन्। यस्तै एक झिसमिसेमा डीएसपी भीष्मबहादुर आलेको घरको गेटनिर घरभित्र पस्न लागेको लालबहादुर र युनिफर्ममा जमेर घर बाहिर निस्कन लागेको आले साहेबको जम्का भेट भयो। चार सन्दिग्ध आँखाहरू एकाएक जुधे। दुई मौन चुनौतीहरू आपसमा टक्कर खाए। दुवै हाँसेनन् पनि, दुवै तर्सेनन् पनि। जानेरै दुवै अन्जान भने। फरक यति मात्र थियो, आले साहेबको मायाको व्यवस्था र लालबहादुरसँग त्यही व्यवस्था पनि थिएन। झन्डै 5 मिनटको हेराहरूपछि दुवै बाहिरभित्र लागे। ठुलो भुवादारीको गाउन लगाएकी तथा कपालको झाँक्रो नसम्हालेकी चन्द्रकान्ता ढोकामा खुल्ला आँखाहरू लिएर आले साहेब बाहिरिएको र लालबहादुर भित्रिएको दृश्य हेरिरहेकी थिए। खैरो उज्यालोमा लालबहादुरले देख्यो, दुईवटा तलवारको धारलाई एउटा ओठको स्पर्शले भ्याउन पर्ने उसको आमाको व्यवस्था आज झन् तड्कारो भएर ती खुल्ला आँखाहरूमा खेलिरहेको थियो। छोरो नजिक पुगिसकेपछि आफ्नो सेतो चिसो हातले छोरोको नाडीमा उसले च्याप्प समाती। उसका खुल्ला आँखाहरूभरि प्रश्न थिए, अभाव थियो केवल सोध्ने क्षमताको। रुखो बाल र अनिदो आँखाहरूले लालबहादुरको पनि रातभरिको गतिविधिको परिचय दिइरहेको थियो। उसकी जन्मदिने आमालाई यो थम्याउन कुनै गाह्रो भएन। सपात यसो भनौँ लाटो अभिव्यक्ति पोखेर लालबहादुरले चन्द्रकान्तालाई हेऱ्यो। आँखाबाट फुत्कन लागेको पानी झिसमिसेमा फुलको परेलीबाट तर्केको शीतका थोपाहरू जस्तै चन्द्रकान्ताका आँखाहरूबाट तरर खसे। उसले भक्कानो पचाउँदै भनी, यी सबै के गर्न लागेको लाले? आफ्नो परिचयमा कपटी साबित भएको उसको छोरो लाले त्यही लाटो अभिव्यक्ति लिएर उभिरह्यो र चन्द्रकान्ताको हात शिथिल हुनासाथ ऊ घोप्टो मुन्टो लगाएर आफ्नो कोठाभित्र पस्यो। आले साहेबले खाएको चमिनाको भाँडा उठाएर जान लागेकी गोरीमायाले विस्मित भएर आमा छोराको यो छोटो नाटक हेरी र आफू रहस्यमा डुबी। यता केही दिनदेखि चन्द्रकान्ता र गोरीमाया आले साहेब र लालबहादुरको आफ्नो आफ्नो पाराको व्यस्तता देखेर चकित भइरहेका थिए। घरमा दुवैको खान र सुत्नको ठेगान थिएन। एउटा झिसमिसेमा निस्कन्छ साँझ आउँछ, अर्को साँझ निस्कन्छ झिसमिसेमा आउँछ। दुवै केही भन्दैनन्, मात्र व्यस्त छन्। सायद यस परिवारसँगको आफ्नो आफ्नो साइनोको अनुबन्धनले होला। दुवै चन्द्रकान्तासँग स्पष्ट हुन सक्दैनन्। गोरीमायालाई पकाउने जाँगर छैन, किनकि पाकेको कुरा कसैलाई खाने फुर्सद छैन। एकजनालाई अठ्याएर आफ्नो जिज्ञासा मेट्ने उसको कुनै हैसियत छैन। चन्द्रकान्तालाई मायाको सन्तुलन खुस्कने डर छ। यता केही दिनदेखि विद्यार्थीलाई फुर्सद छैन। कहिले यो क्याम्पस, कहिले ऊ क्याम्पस, जोस र आक्रोशमा राखिएका विद्यार्थीहरू आमसभा गर्दैछन्। जायज मागहरूको निम्ति नाराहरू लगाइरहेका छन्, पर्चाबाजी भइरहेको छ, पोस्टरिङ भइरहेको छ। अन्तमा जनताको ध्यान आकर्षित गरिरहेका छन्। पुलिस त्यस्तै व्यस्त छ। पुलिसको भ्यान दौडेको छ। वाकीटकी लिएर क्याम्पस वरिपरि धरना दिइरहेका छन्। विद्यार्थीबीच यस्तो तनाव बढ्नु राजधानीको यो पहिलो अनुभव हो, पर्यवेक्षकहरू भन्दै थिए। प्रशासकहरूको टाउको खाइरहेको थियो। यी विद्यार्थीहरू किन यति दुस्साहस गर्छन्, मन्त्री आपसमा कुराकानी गर्दै थिए। दमन नीतिमा कुख्यात एकजना उच्च पदाधिकारीले अफिसमा दिउँसै बियरको सिसी गड्काएर जुङ्गामा ताउ दिँदै भन्यो, काल खोजेका छन् यी विद्यार्थीहरूले। 15-20 जनालाई भुटिदिनुपर्छ गोलीले, अनि आफै ठेगान लाग्छन्। उसको पर्सनल असिस्टेन्टले क्षुब्ध भएर उसलाई हेऱ्यो। त्यतिखेर उसको हाकिमका आँखाहरू शिकार झम्टन लागेको बाघको जस्तो भइरहेका थिए। विद्यार्थी नेताहरूको सुराग लागिरहेको थिएन। विद्यार्थीहरू झुक्न पटक्कै तयार थिएनन्, बरु झन झन तीव्र हुँदै थियो उनीहरूको गतिविधि। यही तीव्रतामा व्यस्त भएर उनिएका थिए सुबानी, लालबहादुर र प्रदीप। यता लालबहादुरले त्यो दिन चिया चमेना खाइसकेपछि नुहायो। आमाको मायालु छाया बसेर पेटभरि भात खायो। उसले चन्द्रकान्ताको आँसुको प्रत्युत्तर दिन चाहेन र चन्द्रकान्ताले त्यस मामलालाई बढी कोट्याउने साहस पनि गरिन। तनावमा बाँच्न ऊ अभ्यस्त भइसकेकी थिए। विस्फोटको सामना गर्ने उसको क्षमता थिएन। छोराको क्षणिक खुसियालीलाई ऊ सुमसुमाएर राख्ने गर्थे। यसबाट उसलाई एउटा भित्री अव्यक्त आनन्दको अनुभव हुन्थ्यो। भात खाएर लालबहादुर कोठाको ढोका धप्काएर सुत्यो। हलुका मनले चन्द्रकान्ता आले साहेबको निम्ति खानदानमा खाना राख्न थाले।
लालबहादुर अब कोठाभित्र निदाइसक्यो। यही नै उसको तात्कालीन सन्तुष्टि थियो। अर्दली सिपाही आएर डीएसपीको खाना लग्यो। त्यसपछि चन्द्रकान्ता मध्याह्नको आराम लिन खोपीभित्र पसी र निदाए। ठिक त्यति नै बेला सुबानी मध्याह्नको घाममा रापिएर हस्याङ फस्याङ गर्दै आले साहेबको गेटबाट भित्र पसी र सरासर लालबहादुरको कोठामा गई। पहेँलो अनुहारमा राता राता गाला र लोलाएका आँखाहरूमा ऊ जापानी पुतली जस्ती देखिए तापनि मनभित्र ऊ घनघोर आन्दोलित थिए। उसले कति रातको निन्द्रा पचाउन मग्न सुतेको लालबहादुरलाई बिउझाइ र सपना विपनाको दोसाँधमै उसलाई लिएर गए। भान्साघरको जालोबाट गोरीमायाले यस आन्दोलित जोडालाई ओझेल नपुरन्ज्यालसम्म हेरी। मध्याह्नको मिठो निन्द्राबाट बिउजेर चन्द्रकान्ताले आङ तन्काई ठिक समय मिलाएर गोरीमायालाई सोधे, लालेलाई चिया दिइस्? दाइ त अघि नै गइसक्नुभयो। गोरीमायाले मुन्टो निहुराए। यो सुन्नासाथ चन्द्रकान्ताका औँलाहरू एकाएक थर्र कामे। गोरीमायाबाट यो दृश्य लुक्न सकेन। स्थिति स्पष्ट नबुझे पनि उसको मन आफ्नो साहेबनीप्रतिको सहानुभूतिले एकपत्र भिज्यो। यस सहानुभूतिलाई उसले यस किसिमले पोखी, अस्ति नै साहेबनीहरू बाहिर जानुभएको बेला एकजना राम्री तरुनी लालबहादुरसँग आएकी थिए र दिनभरि बसेर गएकी थिए। हो, त्यही तरुनीले आज पनि लगेर गई। दाइ त 5 मिनट पनि सुत्न पाउनु भएन। एउटा तन्नेरीको तरुनी हुन्छ। चन्द्रकान्तालाई यस स्वाभाविकताको व्याख्या कसैले गरिराख्न पर्दैन, तर लाले जस्तो घुसुरमुन्ते तन्नेरीको पनि तरुनी हुन सक्छ भन्ने कुरामा उसलाई शङ्का थियो। यस सत्यलाई उसले यसरी लिई मानव उसको छोरा दन्ते कथामा वर्णित कुनै राजकुमार हो जसलाई एउटी सुन्दरी जादुगर्नीले अपहरण गरिसकेकी छ। तर स्थितिको सही बोधले उसलाई यस सोचाइबाट लगत्तै पन्छाइदियो। ऊ सोच्न थाले, मामला तरुनीको अवश्य होइन र तरुनीसँगको मामला मेरो निम्ति त्यति विचलित हुनुपर्ने कुरो पनि होइन। ल्याए ल्याउँछ, लोग्ने मान्छेको जात हो लाले, मेरो निम्ति खुसीको कुरो, तर मामला तरुनीको होइन। यति सोच्दा सोच्दै फेरि लगत्तै एउटा कठोर निष्कर्षमा पुगे। मामला बाबु छोराको हो, मामला पूर्व र पश्चिमको हो, मामला जनता र पुलिसको हो। ऊ झसङ्ग भए। उदास उभिएकी गोरीमायालाई उसले फेरि एक कप चिया मागे। मानसिक चिन्तामा ऊ धेरै चिया पिउने गर्थे। चन्द्रकान्ता यसरी मानसिक यातनामा पिल्सिरहेको बेला उता राजधानीको एउटा क्याम्पसको कम्पाउन्डभित्र विद्यार्थीहरूको विशाल जमात नारा लगाइरहेको थियो। पञ्चायती फासिस्ट सरकार मुर्दाबाद, विद्यार्थी एकता अमर रहोस्। यसपछि मञ्चमा उभिएर सुभानी भाषण गर्न थाली। साथी हो, हाम्रा जायज मागहरूलाई यस सरकारले अवहेलना गरिरहेको छ। हाम्रा मौलिक अधिकारहरू हनन भएका छन्, तर सङ्घर्षको बाटोबाट हामी विचलित हुनु हुँदैन। हाम्रो एकता कायम रहन पर्छ। हाम्रा सङ्घर्षशील कदमहरू पछि हट्न सक्दैनन्। यस्तै अरू जोसिला भाषणहरू भए। तालीको गडगडाटले क्याम्पस कम्पाउन्ड थर्किँदै थियो। बाहिर पुलिसहरू तैनात थिए र फलामको तोपप्रति उनीहरू सतर्क हुँदै लाठी सुमसुमाइरहेका थिए। जनसाधारण विद्यार्थीको मुखापेक्षी भएर बसेका थिए। सबै भुक्तभोगीहरू परिवर्तनको आशालाई भर्खरै जन्मेको शिशुलाई जस्तो मनभित्रभित्रै स्याहारिरहेका थिए। पर्यवेक्षकहरू भन्दै थिए, हेरौँ विद्यार्थीहरूले कतिसम्म यस आन्दोलनलाई बढाउन सक्छन्। महँगीको खाटमुनि थिचिएका जनता कतै न कतैबाट पोखिन चाहन्थे। यस्तो अभिव्यक्ति काठमाडौँको विगत 19 वर्षदेखि क्षुब्ध पल्टिएका सडकहरूमा सलबराउन लागेको थियो। अड्डा अदालत हुँदो मुख बाहिरहेको भान हुन्थ्यो। यति नै खेर काठमाडौँ एसपी अफिसमा प्रहरी इन्सपेक्टरले आक्रमणको जिम्मा लिन अघि आफूभन्दा माथिल्लो अफिसरलाई भन्यो, सर, यसरी चार्ज गर्न ठिक नपर्ला कि? जनता भड्किने सम्भावना छ। रगत चुला जस्तो आँखा भएको एउटा रातो पिरो मङ्गोल अफिसरले बेसकन टेबुल बजारेर गर्जदै जवाब दियो, को हो जनता? कतिजना छ जनता? जनता भड्केर के हुन्छ? यी साले विद्यार्थीहरू आमा बाबुको कमाई पचाउन आएका भातीहरू हुन्। हामी सरकार हौँ, थोकिदिनुपर्छ यस्ता भड्किने जनतालाई। बन्दुकको के काम? एउटा अश्लील शब्द बोलेर उसले आफ्नो गर्जन सिध्यायो। बाहिर अटेन्सनको पोजमा उभिएको पुलिस गार्ड युनिफर्मभित्र अझ तिनिक्क परेर उभियो। अफिसभित्र पुलिस इन्सपेक्टरले बुट बजारेर जय नेपाल दियो र छरितो लट्ठी घुमाउँदै बाहिर निस्क्यो। उता पुलिस हेडक्वार्टरमा उच्च पदाधिकारीहरू आफूहरू बीच षड्यन्त्रको भाकामा सल्लाह गरिरहेका थिए। तथापि पुलिसको डिक्सनरीमा षड्यन्त्र शब्दको अस्तित्व छैन भन्ने उनीहरू जान्दथे। पुलिस सल्लाहको सही भाका थियो त्यो। त्यही राति चन्द्रकान्ता चकमन्न भएको कौसीमा बसी एक टुक्रा बादलको वरिपरि छरिएका ताराहरू गन्दै आफ्नो आन्दोलित मनस्थितिलाई तह लगाउन खोजिरहेकी थिए। ऊ रोइरहेकी थिइन, तर उसका आँखाहरू चिसा थिए। घरिघरि ऊ झसङ्ग हुन्थे अनि गेटमा हेर्थे, न साहेब आउँछ न लाले। निक्लाम बित्छ आजको रात, कसैले ढोका घचघच्याएको छैन। रात जति बित्दै जान्थ्यो उति ऊ आन्दोलित हुँदै जान्थे। अज्ञात भयले ऊ सिरिङ्ग हुन्थे। बेला बेलामा अर्कै सोचाइमा ऊ आफूलाई पनि बराल्ने गर्थे। आज आउने केटी जो होस् भाग्यमानी रहेछ। यतिखेर त्यो सायद मेरो लालेसँगै होली। मेरो दुःखको दिनमा जन्मेको, मेरो दुःख हेरेर हुर्केको मेरो लालेलाई मैले पाउन सकिनँ, त्यस केटीले पाई। फेरि आफ्नो छाती यसो छामेर सोचे, सन्तान दुःखमा छ भने आमाको छाती चस्कन्छ भन्छन्, तर मेरो छाती कहिले चस्कँदैन।
छोरा जन्माएर पनि म बाँचिरहेछु। भान्साघरको झ्यालको जालीबाट गोरीमाया उदास आँखाहरूले गेटतिर हेरेर बसेकी थिए र सोच्दै थिए, कस्तो शून्य रात, भात भान्सा सबै चिसो भइसक्यो, आजभोलि सबै किन यस्तो हुन्छ? उसको जिज्ञासा मेटिदिने कोही थिएन। मध्यरातमा जीप आएर गेट अघि रोकियो। चन्द्रकान्ता त्यतिखेर शयन कक्षको झ्याल ओगटेर बसिरहेकी थिए। आज उसलाई आले साहेबको स्वागत खातिर ढोकासम्म जाने जाँगर चलेन। आले साहेब कोठाभित्र पस्दासम्म पनि ऊ झ्यालमा जाम परेर बसिरहेकी थिए। आले साहेबको अनुहार आज अस्वाभाविक किसिमले गम्भीर थियो। टोपी खोलिसकेपछि उसले बेमौकाको पसिना पुछेर स्वास्नीसँग अलिकति रक्सी पिउने माग गर्यो। आज आले साहेबले सधैँको कोटाभन्दा बढ्ता रक्सी पियो र प्रश्न सोध्न पनि कातर भइरहेकी चन्द्रकान्तालाई रक्सीको सुरमा आफै अस्कल क्याम्पसमा विद्यार्थीहरूमाथि भएको पुलिसको रक्तपातपूर्ण निर्मम आक्रमणबारे भनिदियो। सशङ्कित साथै आतङ्कित भएर उसले लोग्नेको कमिजको कलर बेस्कन समातेर सोधी थर्कदो आवाजमा, लाल कहाँ छ? आले साहेबले आजसम्म आफ्नी स्वास्नीको यति विधि आतङ्कित अनुहार देखेको थिएन। नसाको पर्दा च्यातेर ओइलाएको गुलाब जस्तो चन्द्रकान्ताको अनुहारलाई उसले हत्केलाहरूबीच लिएर हेऱ्यो, एकदम निहालेर हेऱ्यो। उसले त्यो अनुहारमा घाइते विद्यार्थीहरूको खात देख्यो, रगत देख्यो। त्यसपछि आफूलाई स्वाभाविक पारेर भन्यो, चन्द्र हाम्रो लाललाई मैले घाइते विद्यार्थीहरूमा देखिनँ। त्यसपछि बोल्न सकेन। दुवै एक एकतिर पल्टे। भोक मरेर खाँदै नखाई सुतेकी चन्द्रकान्ताले अर्धनिन्द्राको सपनामा आले साहेबले छोरालाई छातीमा बन्दुक दागिरहेको देखी। घरको चकमन्नतालाई चिर्दै ऊ अचानक चिच्याई। रक्सी पिएर पनि ननिदाइरहेको आले साहेबले उसको जीवनमा सबैभन्दा मन परेको वस्तु चन्द्रकान्ताको पसिनाले नित्रुको भिजेको काम्दो शरीरलाई अँगालोमा लियो। चन्द्रकान्ता विश्वासहीन आँखाहरूले लोग्नेको अनुहारमा पुलिस खोजिरहेकी थिए।